हरेक बिमारबाट, हरेक व्यावहारिक कुराबाट, हरेक कुराबाट थाकेर आउनुभएको छ भने यो मन उठाउनुहोस्। पिता, जस्तो अब्राहमको विश्वास त्यस्तै आजबाट मेरो तपाईँमा विश्वास छ। जस्तो नोआको विश्वास त्यस्तै विश्वास छ मेरो। जस्तो अयुबको विश्वास त्यस्तै विश्वास छ पिता मेरो। मलाई यो समस्याको खाडलबाट, मलाई यो समस्याको बड्खालोबाट, मलाई यो समस्याको गहिराइबाट, मलाई यो अन्धकारबाट उतार्नुहोस् पिता। बाँकी तपाईँको नाउँमा, तपाईँको राज्यमा काम गर्ने योग्य बनाउनुहोस् पिता भनेर माग्न सुरुवात गर्नुहोस् त। भोलिबाटै तपाईँ त्यो समस्याको खाडलबाट उत्रिन सुरुवात गर्नुहुन्छ। हामी यहाँ धेरै आफ्नो समस्या लिएर, हामी आफ्नो स्वार्थको लागि धेरै मानिसहरू, म पनि हिजोको दिनमा मेरो छोरी निको भयो भने बल्ल विश्वास गर्छु भनेर आएको थिएँ। र जब मैले बुझेँ नि, आज म त्यो शर्त मेरो परम पिता परमेश्वरसँग म त्यो शर्त तेर्स्याउँदिनँ। आज म पिता तपाईँको योजना अनुसार जुन दिन रोमी 10:9 अङ्गीकार ग्रहण गरेको दिनमा तपाईँहरूले पनि भन्नुभएको छ, हो यो पक्कै पनि, पिता आजको दिनबाट म निन्दा गर्ने छैन, म तपाईँको महिमा गर्नेछु। आजको दिनबाट हजुरले मलाई जसरी चलाउनुहुन्छ त्यसरी नै चल्नेछु। हजुरको योजना नै मेरो योजना भनेर हामीले के गरेर शपथ लिएका छौँ। याद छ कि छैन? त्यसैले नै कुनै पनि समस्या आउँछ भने यो समस्या भन्ने हुँदैन। कुनै पनि समस्या, जस्तो सुकै समस्या होस्, त यो समस्या रहनै सक्दैनस्, किनकि मेरो परमेश्वरले मलाई पवित्र मन्दिरको रूपमा खडा गर्नुभएको छ। यो पवित्र मन्दिरमा यो समस्या रहनै सक्दैन। जब विश्वास गर्नुभयो काम प्रकट सुरु गर्नु भइहाल्छ। जब विश्वास गर्नुहुन्छ काम प्रकट भइहाल्छ।